कार्यक्रमका सभापति ऋषि धमलाजी, उहाँको बोलाइ हेर्दा उहाँ नै सभापति हो जस्तो लाग्यो। म ढिलो आइपुगेको छु। कार्यक्रम स्थलमा उपस्थित प्रतिपक्षका वरिष्ठ शीर्ष नेता कृष्णप्रसाद सिटौलाजी, महेन्द्र यादव प्रतिपक्षका अर्का नेता लगायत पूर्व सांसदहरू, संविधान सभाका सभासद लगायत वरिष्ठ साथीहरू, म छोटकरीमा सम्बोधन गर्छु। सञ्चारकर्मी मित्रहरू, भीमार्जुन कानुन व्यवसायी मित्र भाइ, आज संविधान दिवसको अवसरमा यो रेडियोको शुभारम्भ समेतको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर बधाई दिने, रेडियोलाई शुभकामना दिने जुन अवसर मलाई प्राप्त भएको छ, म ऋषि धमला लगायत सम्पूर्ण उहाँसँग सम्बद्ध परिवारलाई, टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज संविधान दिवस र संविधानको बारेमा थोरै कुराहरू मैले राख्नुपर्नेछ। सिटोलाजीले भन्नुभयो, अघि धेरै कुराहरू आएको छ, सुन्न पाएको छैन सुबाश नेम्बाङले, भीमार्जुनले पनि धेरै कुराहरू राख्नुभएको छ। यसबारेमा म एकदम प्रष्ट छु र मेरो प्रष्ट मान्यता छ। संविधान र संविधान निर्माणको प्रसङ्गमा सत्ता र प्रतिपक्ष हुन्छ भन्ने हामी ठान्दैनौँ, मान्दैनौँ। मेरो सिटोलाजीको हामी सबैको एक मुखले एउटा धारणा छ। यसमा कोही पनि पक्ष र विपक्ष हुँदैन, सबै एउटै पक्षको। सबै एउटै पक्षको भएपछि कसले के बोल्नुभयो भनेर खण्डन मण्डन गरेर राख्नु पर्दैन। जसले जुन कोणबाट बोले पनि जनतालाई बलियो बनाउने, देशलाई बलियो बनाउने, यो संविधानलाई बलियो बनाउँदै अगाडि जाने कोणबाटै कुराहरू प्रस्तुत हुन्छन्। त्यसैले यसमा मेरो भन्नु छैन। अघि सिटोलाजीले भनेको कुरा पनि मैले सुने, राम्रो लाग्यो। वास्तवमा आज पर सैनिक मञ्चबाट प्रधानमन्त्रीजीले सम्बोधन गर्दा ठ्याक्कै यही हाम्रो स्पिरिटलाई उहाँले उल्लेख गर्नुभएको छ। अब यताउति विवाद होइन, कुनै अप्ठ्यारो छ त्यो अप्ठ्यारो सच्याउँ, कुनै त्यहाँ अवरोध छ त्यो अवरोधलाई पन्थाउँ, सबै मिलेर यसलाई बलियो बनाउँदै अगाडि बढौँ। यो संविधानको बारेमा, संविधान निर्माणको सन्दर्भमा कोही पनि यसमा पक्ष विपक्ष छैन भनेर प्रधानमन्त्रीजीले आज मञ्चबाट पनि घोषणा गर्नुभएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामी एकमुख भएर, एकताबद्ध भएर अगाडि बढौँ। संविधान निर्माणको सन्दर्भमा मैले हिजो पनि संसदबाटै धन्यवाद दिएँ सबै दलहरूलाई, अहिलेको प्रतिपक्ष, सत्तापक्ष, संसदमा रहेका अन्य दलहरू, मेरा मित्र यादवजी लगायत, महेन्द्रजी लगायत, उहाँको पार्टी, उहाँले संविधान दिवस भन्ने बित्तिकै हात हल्लाउँदै हुनुहुन्थ्यो, झन्डै झन्डै के के नखाला जस्तो गर्नुभयो। तर त्यो भने पनि मेरो बुझाइ के छ त भन्दा उहाँहरूले पनि यो संविधानलाई स्वीकार गर्नुभएको छ, तर उहाँहरूको असन्तुष्टि छ र उहाँहरू संविधान संशोधन गर्नुपर्छ भनिराख्नु भएको छ।
अब मैले धेरै भन्नै परेन। संविधान संशोधन गर्ने भन्ने बित्तिकै त संविधान स्वीकारेको भइगयो नि, होइन र? संविधान संशोधन त संविधान बमोजिम हुन्छ, संविधानको संशोधन त सडकबाट हुँदैन। त्यसैले यस्ता कुराहरूलाई धेरै धेरै माथापछि हामी नगरौँ। हामी सब संविधानको पक्षमा एकजुट छौँ। अझै समय भयो भने कुनै दिन छलफल गर्दा म आफ्नो कुरा राखौँला। हाम्रा मित्रहरू फोरम, राजपा लगायतका सम्पूर्ण दल र दलका नेताहरूको यो संविधानको धारा उपधारामा कहाँनिर उहाँहरूले भूमिका खेलेर यस्तो कुरा हुन पुगेको छ भन्ने समेत पनि म देखाउनको लागि तयार छु। त्यसैले मैले भन्ने गरेको छु, यो संविधान यो देशका सम्पूर्ण राजनीतिक दलहरूको क्रियाशीलताको परिणाम हो। यसमा सही गर्ने, यसमा कुनै कारणले सही नगर्ने सबैका सबै साथीहरूको यो संविधान निर्माणमा योगदान छ। मैले त पटक पटक भन्ने गरेको छु, संविधान दिवसको सन्दर्भमा त धेरै पटक दोहोऱ्याएको छु। हाम्रो समावेशी संविधान सभामा राजनीतिक रूपमा पनि समावेशी, निरङ्कुश पञ्चायती व्यवस्थामा काम गर्नुभएका साथीहरूको पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा संविधान सभामा उहाँहरूको राम्रो उपस्थिति थियो। उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यो निरङ्कुशताको विरुद्धमा लडेका नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूको महत्त्वपूर्ण उपस्थिति थियो, निर्णायक उपस्थिति थियो। अनि यो बाटोबाट हुँदैन, सशक्त क्रान्तिको आवश्यकता पर्छ भन्ने छ भन्ने माओवादी लगायतका साथीहरू, माओवादी केन्द्र, उसको अर्को सशक्त निर्णायक उपस्थिति थियो। यति मात्र होइन, मधेसवादी दलहरू, त्यति बेला हामी मधेसवादी दल भन्थ्यौँ, उहाँहरू लगायत सम्पूर्ण दलहरू, एक एकवटा सिट भएका दलहरू पनि 14-15वटा 30वटा राजनीतिक दलहरूको संविधान सभामा उपस्थिति थियो। अब भन्नुहोस्, सबै हिसाबले समावेशी, महिला, दलित, जनजाति, मुस्लिम सबै। यो समावेशी संविधान सभाले संविधान बनाएपछि सम्पूर्ण राजनीतिक दलहरू यो देशका सबै मिलेर जनताले जनताको लागि पहिलोपटक संविधान निर्माण गरेको यो संविधान। म धेरै व्याख्या गर्दिनँ, अघि सिटोलाजीले भन्नुभयो, मैले धेरै व्याख्या गर्नु छैन। यति मात्रै थप्छु, यो देशका संवैधानिक इतिहासमा यो संविधानदेखि बाहेक सबै संविधानहरू कि त त्यसको अधिकारको स्रोत राणा शासक थिए, कि त त्यसको अधिकारको स्रोत राजा थिए। 47 सालको तुलनात्मक रूपमा निकै लोकप्रिय संविधान, जसलाई हामीले साह्रै राम्रो संविधान भनेका थियौँ, हामीले भनेका थियौँ, त्यो संविधानको स्रोत पनि स्वयं राजा थिए। हामीले त्यति बेला एउटा गल्ती गऱ्यौँ, कसले के भन्ने होइन, हामीले त्यो गल्ती गऱ्यौँ। त्यो के त भन्दा जनताले परिवर्तन र परिमार्जनको कुरा गर्दा, त्यो माग गर्दा हामीले भनिदियौँ 60 वर्षसम्म यसको कमा र फुलस्टप परिवर्तन हुँदैन। हामीले गल्ती गरेका थियौँ। जनताले त्यसो भएदेखि परिवर्तन नहुने यो संविधान, यो सिङ्गो संविधान नै खारेज गर्नुपर्छ भनेर जनता उत्रे। परिणामस्वरूप 62-63 को आन्दोलन 70 वर्ष पछाडि संविधान सभा गठन गर्यो। एकपटक होइन, दुई दुई पटक संविधान सभा गठन गर्यो र हामीले संविधान सभाबाट संविधान बनायौँ। त्यो संविधान पहिलो पटक नेपालको संवैधानिक इतिहासमा जनता त्यो संविधानको अधिकारको स्रोत हो। त्यसैले हामीले प्रस्तावनामा लेखेका छौँ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता संविधान सभा मार्फत बनेको यो संविधान हामी घोषणा गर्छौँ। म धेरै आज व्याख्या गर्नु छैन, मैले केही यी महत्त्वपूर्ण कुरा मात्रै यहाँहरू समक्ष दोहोर्याउन चाहेँ। हामीले विगतको त्यो गल्तीलाई सच्याएर हामीले यो संविधानमा जनतामा निहित सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता जस्ता कुराहरूलाई छोडेर अरू सबै कुरा संशोधन गर्न सकिन्छ भनेर संविधानमा व्यवस्था गरेका छौँ। जनताको मन जित्नुहोस्, जनताको आशीर्वाद ग्रहण गर्नुहोस्। संविधानमा के परिवर्तन गर्नुपर्छ, कस्तो राजनीतिक परिवर्तन गर्ने इच्छा छ, परिवर्तन गर्नुहोस्। हामीले लचिलो संविधानको व्यवस्था गरेका छौँ। अब जुनसुकै बेला अप्ठ्यारो परेको अप्ठ्यारोलाई फुकाउन सकिन्छ, कुनै पनि कुरालाई परिमार्जन परिवर्तन गर्न सकिन्छ, तर त्यो सदन मार्फत हुन्छ। त्यसको प्रक्रिया भनेको संसद हो, जनताको थलो, जननिर्वाचित थलो। त्यसैले हामीले भनेका छौँ अब परिवर्तनको लागि राजनीतिक आन्दोलन गर्नु पर्दैन। के को लागि आन्दोलन गर्ने? सबै कुरा त संविधान संशोधन गरेर गर्न सकिन्छ, अब के को लागि राजनीतिक आन्दोलन? त्यसैले हामीले यति सशक्त प्रष्ट प्रणाली स्थापित गरेका छौँ, जुन प्रणाली अन्तर्गत जुनसुकै कुरा जनताको आशीर्वाद लिएर परिवर्तन गर्न सकिन्छ।